काले र म बिताउने वाला छौँ यो ठाउँमा 24 घण्टा यति बस्ने वाला छौँ, यति खाने वाला छौँ, यति सुत्ने वाला छौँ। काले आज के भिडियो बनाउने यार, कहाँ जाने, के च्यालेन्ज गर्ने भन् सोच्न।
हजुर।
कर्णाली बसौँ, कर्णाली बसिसक्यौँ होइन?
आज नाइ ऊ माथि डाँडामा एउटा ढुङ्गो छ नि, त्यतै बसौँ के?
कहाँ माथि,
डाँडामा एउटा ढुङ्गो छ त।
कहाँ माथि त्यहाँ सकिन्छ र? डर लाग्छ होला यार,
लाग्दैन,
त्यो धेरै टाढा छ त यार यहाँभन्दा त यार।
भए पनि हुन्छ, टाढा भए पनि होला।
गर्ने।
गर्ने
Welcome back to my new video. काले र मैले चाहिँ धेरै कुरा गरिसकेपछि चाहिँ हामीले आज के च्यालेन्ज गर्ने सोच गऱ्यौँ भन्दाखेरि यो हाम्रो गाउँभन्दा माथि टपमा चाहिँ एउटा खतरा ठाउँ छ। आज हामी त्यहाँ गएर बस्नेवाला छौँ, त्यहाँ चाहिँ 24 घण्टा बिताउनेवाला छौँ। ब्याग स्याग प्याक गरेर जान्छौँ गाइस, let's go. अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ। म अब हजुरलाई देखाउँछु हामी चाहिँ आज बस्ने ठाउँ कहाँ भनेर। आज हामी बस्ने भनेको गाइस त्यो ठुलो ढुङ्गो छ नि, त्यहाँ बस्छौँ। यत्रो बाटो छ, यहाँबाट हिँडेर जान्छौँ हामी, यहाँबाट त्यो टपमा जान्छौँ। आज हामी त्यो पहाडमा 24 घण्टा बिताउनेवाला छौँ। अनि यसमा चाहिँ बोतलहरू छन्, पानी चाहिँ यहाँबाट लगेको छैनौँ। माथि खोलामा यदि पानी पाइयो भने त्यहाँ भरेर लिन्छौँ। पानी नपिएर बाँच्न सक्छस्?
सक्छु,
अब जे पनि सक्छु सक्छु भन्छ, कालेको कामै छैन गाइस, जे पनि झुट बोल्छ यसले।
सक्छु।
हामी चाहिँ यहाँबाट जान्छौँ, माथि खोला छ, खोलाबाट पानी भरेर लिन्छौँ। काले थकै त लागेको छैन गाइस, अझै माथि कहाँ माथि छ यार, अझै कति माथि छ, हिँड्दा हिँड्दै थकै लागिसक्यो।
लागेको छैन।
यहाँ पुग्यो भने बल्ल आनन्द हुन्छ होला जस्तो लागिरहेको छ। अहिले चाहिँ हामी खोलामा नि पुगिसक्यौँ। अब यहाँ पानी भरेर लिन्छौँ यहाँबाट। बाटो चाहिँ एकदम डेन्जर छ, माथि चाहिँ भिड हो, भिडबाट जानुपर्ने हुन्छ पहाडमा। त्यो डाँडा माथि, त्यो डाँडामा बस्छौँ, त्यहाँबाट प्रायः जसो यो ठाउँको चारैतर्फको भ्यू बबाल देखिन्छ। आज हामी त्यो टपमा गएर बस्नेवाला छौँ। यस्तो खुट्टा टेक्नुपर्छ, हिँड्नुपर्छ है। पानी नि भेटाइसक्यौँ। अब चाहिँ यो पानी भरेर हामी चाहिँ लिन्छौँ। पानी भर्ने जस्तो हल्का माथिनिर छ, त्यहाँबाट चाहिँ भरेर लिन्छौँ है। यो चाहिँ बगिरहेको छ पानी चाहिँ एकदम शुद्ध पानी हो। यो चाहिँ बग्ने पानी कहिले पनि फोहोर हुन्न। अनि लेउ छ, लेउमा चाहिँ सचेत भएर हिँड्नुपर्ने हुन्छ। खाले आइज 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 खाले, बिस्तारै बिस्तारै। फेरि पुरा कुरो लगाइसक्यो यी कुरो। यो खोलामा चाहिँ यस्तै कुरै कुरो छ कि, हिँड छिटो गाइस। गाह्रो छ यार, यो खोलाको बाटो हिँड्नु एकदम गाह्रो छ, कुहिरै कुहिरो लाग्यो मेरो त। आमामा फाल्यो त काले, फाल्न। गाइस फाइनली पानी भएको ठाउँमा पनि पुगिसक्यौँ। मसँग छन् दुईटा बोतल। हामी चाहिँ धेरै माथि बस्नेवाला छौँ। यहाँदेखि माथि पुग्दासम्म 1 घन्टा लाग्छ होइन, फेरि त्यहाँबाट तल झर्दाखेरि फेरि 1 घन्टा लाग्छ। सो त्यसैले गर्दा यो दुईटा बोतलमा पानी लिएर जान्छौँ। 24 घन्टा हामी यो दुईटा बोतलको पानी खाएर बस्नेवाला छौँ। अरू चाहिँ म हजुरलाई माथि नै भन्छु गाइस, पानीको कति महत्त्व हुन्छ भनेर आज। ल अब चाहिँ म पानी भर्न जाँदैछु माथि। यो पानी चाहिँ एकदम शुद्ध पानी हो। एक बोतल पानी भरिसकेँ। ल गाइस ठुलो बोतल पानी पनि भरिसके। अब चाहिँ हामी जान्छौँ हाम्रो यात्रातर्फ लाग्छौँ माथि डाँडामा। अब चाहिँ मुस्किल होला जस्तो छ। काले तँलाई पानी प्यास लाग्छ भने पिएर जा है।
हजुर,
अब चाहिँ पानी पिउन पाउँदैनस्।
म पिउन त लागेको छु,
ल गाइस अब चाहिँ म ब्यागमा प्याक गर्छु। अब चाहिँ वेट भयो गाइस। ल हेर्नु दुईटा ब्याग भइसक्यो। अब चाहिँ हामी यहाँबाट थोरै पानी पिएर जान्छौँ। प्यास लागेको छ कि छैन?
लागेको छ गाइस।
अर्को मेरो बेफाइदा, जुत्ता नै भिजिसक्यो। लगायत अब म हजुरलाई सिधै माथि त्यो टपमा पुगेपछि त्यहीँ अब हामीले कुरा गर्नुपर्ने हुन्छ सबै। जस हामीलाई चाहिने पानी पनि लगिसक्यौँ। गाइज अहिले चाहिँ हामी बाख्रा भएको ठाउँ पनि पुगिसक्यौँ। हेर्न सकिन्छ बाख्रा चरिरहेको छ यहाँ चाहिँ। हो my God, काले यता न लास्ट थके लाग्यो है। यी गाइज अहिले चाहिँ हामी यति माथि आइसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू पुरा डाँडाहरू देखिरहेछन्, हिमाल यी सुक्खा डाँडाहरू देखिरहेछन् खतरा।
आज यस्तो ठाउँमा पुगिसक्यौँ, थकै लागिसक्यो। अहिले हिँडेको हामी चाहिँ 1 घन्टा भइसक्यो। तल side view, oh my God, क्या दामी ठाउँमा आएको छ मेरो। अझै हरियाली भएको भए कति राम्रो देखिन्थ्यो होला। फाइनली अहिले चाहिँ हामी टपमा पनि पुगिसक्यौँ। हामी चाहिँ यतै 24 घन्टा बिताउन आएका छौँ। अहिले ब्याग पनि यतै राखिसक्यौँ गाइस। मेरो चाहिँ पसिना आएर मैले चाहिँ कपडा खोलेँ होइन, किनकि लगभग तलबाट 1 घन्टाको उकालो बाटो हिँड्नु, अनि त्यसैमा यत्रो ब्यागहरू छन्। हामीले चाहिँ आफूलाई चाहिने सामानहरू लिएर आएको छौँ। काले दुई शब्द के भन्न जोरले।
गाइज उकालो चाहिँ भयो, लास्टै उकालो भयो गाइज, यहाँ तलीमा उकालो भयो, तर गर्मी चाहिँ भयो, तर जोस गाइज रमाइलो चाहिँ भयो।
ल गाइस, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ पाल ल्याएको छौँ, पाल हाल्छौँ, आफूलाई बस्ने राम्रो ठाउँ बनाउँछौँ, अनि यता सुत्ने बनाउँछौँ। धेरै काम गर्नुपर्ने छ। मेन त सबभन्दा पहिला चाहिँ आफूलाई बस्ने बनाउनु पर्यो। हेर्न सक्नुहुन्छ गाइस, यहाँबाट यस्तो बबाल भ्यू देखिन्छ, स्वर्ग जस्तो देखिन्छ। ओ my God, अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। गाउँ चाहिँ तल त्यहाँ छ गाइस, हेर्नु यति टाढा छ, लगभग यहाँदेखि तल पुग्न 1 घन्टा लाग्छ। त्यो हो म बस्ने ठाउँ चाहिँ साका है, पारीको चाहिँ मुगु हो, बिचको कर्णाली भयो, अनि डाँडा काँडा, वा क्या बवाल छ। अब चाहिँ हामी यतै बस्नेवाला छौँ, यतै बनाउँछौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ कति ठुलो ढुङ्गो छ, ढुङ्गोको तल हामी चाहिँ यतै बस्छौँ, यदि हामीले पाल हाल्छौँ, यदि हामीले पाल लगाएर बस्नेवाला छौँ। तल चाहिँ हामी यो ओछ्याउँछौँ गाइस, यो सोतर, यो चाहिँ बेस्ट हुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँ सफा गर्छौँ, ठ्याक्कै आफूलाई सुत्ने ठाउँ बनाउँछौँ। गाइज मैले चाहिँ एउटा खतरा कन्दमूल भेटाएको छु। पहिलाको मान्छेहरूले यस्तै खाएर बाँच्थे होइन, उता चाहिँ मैले सफा गर्दाखेरि चाहिँ भेटाएँ। गाइज मैले हजुरहरूलाई खाएर देखाउँछु है। यसलाई चाहिँ यस्तो खोस्याएर खानुपर्छ, यसको बाहिरको यो बोक्रा फालिदिने। यो चाहिँ सानो रहेछ, न त ठुलो पनि भेटिन्छन्। गाइज हेर्न सक्नुहुन्छ, अहिले चाहिँ खोसिसकेँ, अब चाहिँ खान्छु है। 1 2 3
बाटो अङ्कल मैले अर्को पनि भेटाएँ।
भेटाइ गाइज। कालीले पनि अर्को भेटायो, यो चाहिँ काली खान्छ नि, यसको स्वाद चाहिँ यस्तो मिठो हुन्छ, काली खान्छ। ल गाइज खोसिसक्यो, अब चाहिँ कालीले खान्छ।
1 2 3
खतरा गाइज, यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दा दुध हुन्छ नि, दुध जस्तो स्वाद हुन्छ होइन, सक्दैन। कन्दमूलहरू कतिको भेटिन्छन् त्यो म हजुरलाई देखाउँछु भेटिएपछि है। अब चाहिँ काले र म चाहिँ दुईवटा भाटा खोज्न जाँदैछौँ, दुईवटा भाटा ल्याएर आउँछौँ, अनि त्यसपछि बल्ल हामी चाहिँ यहाँ आफूलाई सुत्ने बनाउँछौँ। के भयो भन्दाखेरि उता चाहिँ च्यापे होइन, अब यता चाहिँ ठ्याक्कै भएन के, हामी चाहिँ यतै सुत्छौँ, यतै तल के हामी सोतर ओछ्याएर सुत्ने हो आज चाहिँ। अनि ओढ्ने चाहिँ हामीले ल्याएको छौँ। अब चाहिँ हामी उता साइड जान्छौँ दुईवटा भाटा ल्याउन है। मैले चाहिँ अहिले भेस्टै लगाएको छैन गाइज, उता साइड चाहिँ यस्तो खतरा भिड छ, म त्यो हजुरलाई म पछि देखाउँछु।
भिड छ।
ओ my God guys, क्या दामी भ्यू देखिरहेको छ। अनि यता डेन्जर रहेछ, पुरा पहिरो गएको रहेछ है। यता साइडबाट उता साइड हेर्न सक्नुहुन्छ गाइज, भ्यू क्या बवाल देखिरहेको छ है। स्वर्ग। ल गाइज मैले दुईवटा भाटा पनि काटिसकेँ, अब चाहिँ हामी जान्छौँ उता। अनि गाइज यहाँ चाहिँ के आउने रहेछ भन्दाखेरि चिलहरू खतरा उडिरहेछन् आकाशमा। म अब फेरि आएको देखेपछि म हजुरलाई देखाउँछु है। यी गाइज यहाँबाट मेरो गाउँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ है गाइज। यी तल चिलहरू हेर्न सक्नुहुन्छ गाइज, चिलहरू पनि उडिरहेको छन्। आहा क्या दामी भ्यू देखिरहेको छु है यहाँबाट चाहिँ। दुईवटा चिलहरू छन्, यहाँ तल चाहिँ मेरो गाउँ छ, तल ए गाउँ यस्तो छ। त्यो पारी साइडको चाहिँ मुगु भयो, बिचमा कर्णाली छ, तर गाउँ चाहिँ बवाल देखिरहेको छ है मेरो। फाइनली हेर्न सक्नुहुन्छ मैले चाहिँ पाल्नी हालिसकेँ। अब चाहिँ म तल सोतर बिछ्याइदिन्छु, किनकि त्यहाँ हामी सुत्नु पर्ने हुन्छ राति। जस माथि चाहिँ मैले पाल हालिसकेँ, हेर्न सक्नुहुन्छ यस्तै छ। ल गाइज अब चाहिँ म सोतर ल्याउन जान्छु है, सोतर काटेर ल्याउनु पर्ने छ। ल ल गाइज, अब चाहिँ म सोतर काट्न जाँदैछु, हेर्न सक्नुहुन्छ यो चाहिँ आँसी हो, यही काटेर लिन्छु। यो चाहिँ आज हाम्रो ओछ्यान बन्नेवाला छ। गाइज म चाहिँ सोतर काट्दैछु अहिले चाहिँ। सोतर चाहिँ कसरी काट्छौँ भन्दाखेरि गाइज यस्तै घाँस काटिँदैन गरी है, खतरा काटिन्छ। गाइज मैले चाहिँ सोतर पनि काटिसकेँ, ऊ त्यहाँ बिछ्याउँछौँ है, कति हुन्छ फेरि नपुग्यो भने फेरि गएर काट्छौँ। कालेर पनि ल्याएको छु, मैले पनि ल्याएको छु। हेर्न सक्नुहुन्छ गाइज सोतर, यसले चाहिँ यति तातो गराउँछ, यति तातो गराउँछ, त्यसैले गर्दा ल्याएको हो।
हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ सुत्ने पनि भइसक्यो। काले सुत आइज त, ट्राई गर त।
मजा आउने छ है गाइस।
वाहो गाइज, गाइज बबाल यार, उफ्रिन पनि म आला जस्तो छ, के भन्न दुई शब्द यार।
उभिन पनि मजा आउने जस्तो छ। यहाँ सुन्न चाहिँ भयङ्कर तातो हुन्छ, त्यही भएर चाहिँ गाई भैँसीलाई चाहिँ यस्तो हाले हुन्छ नै गाइज।
गाई गोरुको गोठमा हालेको हुन्छ नि, यही हो क्या, यही सोतर हालेको हुन्छ नि, यही हालेर हामी सुत्नेवाला छौँ राति चाहिँ। माथि चाहिँ मैले पाल पनि हालिसकेँ, तल साइड बिछ्याइ पनि सकेँ होइन। अब चाहिँ हामी के गर्छौँ भन्दा दाउरा खेल्न जान्छौँ। अब दाउरा पाइन्छ कि नै त्यसको चाहिँ समस्या छ। अनि त्यसपछि दाउरा खेलेर ल्याइसकेपछि म अब हजुरलाई देखाउँछु मैले के के सामान ल्याएको छु भनेर। लगाइ अब चाहिँ हामी दाउरा खेल्न जान्छौँ।
गाइस यी हेर्न सक्नुहुन्छ दाउरा, दाउराको चाहिँ हामीलाई केही टेन्सनै छैन गाइस। काट्यो लियो, काट्यो लियो, यस्तो लाग्यो त गाइस।
गाइज फाइनली हामीले चाहिँ दाउरा पनि भेटाइसक्यौँ। यहाँ आएर चाहिँ के फाइदा भयो भन्दा दाउरा चाहिँ हामीले प्रशस्तै छन्। यहाँ चाहिँ हामीलाई के को समस्या छ भन्दाखेरि पानीको समस्या छ। पानी चाहिँ हामीले दुई बोतल ल्याएको छौँ, त्यो दुई बोतल सकियो भने गाइज हामी चाहिँ मर्छौँ। घर भने चाहिँ ऊ तल कहाँ छ हेर्न सक्नुहुन्छ गाइज, त्यहाँ जान धेरै टाइम लाग्छ होइन। अब चाहिँ हामी दाउरा लिएर जान्छौँ गाइज। दाउरा चाहिँ प्रशस्तै छन्, दाउरा नि भेटाइसक्यौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सिउर हो, सिउर सुकेको रहेछ, जे सुकेपछि यसको चाहिँ दाउरा हुन्छ। मान्छे आगो चाहिँ खतरा बबाल बल्छ गाइज। म हजुरलाई पछि देखाउँछु। ल अब चाहिँ म भाँच्छु है, क्याले तेरो काम छैन। भाँच्ने तरिका गाइज यस्तो ढुङ्गाहरू,
कोही थलिन्दा भयो
मैले चाहिँ यो ढुङ्गा किन हानेन थाहा छ? तल साइड चाहिँ बाख्रा चराउन आएको हुन्छन् मान्छेहरू, सो त्यसैले गर्दा चाहिँ मैले हानेन के। फाइनली गाइस दाउरा पनि ल्याइसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी चुलो बनाउँछौँ। चुलो बनाउनु भन्दा अगाडि चाहिँ म अब हजुरहरूलाई हामीले के के ल्याएको छौँ अब हजुरहरूलाई म त्यो देखाउँछु। लास्ट थकै लाग्यो गाइस, दाउरा ल्याउन गयौँ, यो बनायौँ, सोतर काट्यौँ, हिँडेर आयौँ, लास्ट थकै लाग्यो। लगभग अहिले यहाँ आएको हामी चाहिँ 7 घन्टा बितिसक्यो, बेलुका पनि हुन लागिसक्यो, घाम पनि ढल्किसक्यो। अब म हजुरहरूलाई देखाउँछु हामीले के के ल्याएको छौँ भनेर है। हेर्न सक्नुहुन्छ गाइस, एउटा चाहिँ बुफर ल्याएर आएको छु, किनकि 24 घन्टा बिताउन गाह्रो हुन्छ यो ठाउँमा। जस हामीले चाहिँ गीत बजाएर डान्स गर्छौँ, कालेको डान्स आज हेर्न पाउनुहुन्छ गाइस हजुरहरूले। डान्स गर्छस् कि नै?
गर्छु,
ओके ल, एउटा बुफर गाइस, अनि एउटा यो चाहिँ डाँडु, अनि यसमा छ तेल, एउटा यो भाँडो भयो, यसमा छ नुन, यसमा छ दाल, यसमा छ चामल। आज हामी भात र दाल बनाएर खानेवाला छौँ। अर्को भाँडो यो भयो, दुईटा थाल भए, दुईटा केरा भए, अनि यो चाहिँ मेरो पावर ब्याङ्क, किनकि राति चार्ज लगाउनु पर्यो, लगभग 24 घन्टासम्म मोबाइलले पनि चार्ज टेक्दैन, त्यसैले गर्दा बत्ती पनि बलिहाल्छ, बत्तीको पनि सुविधा छ। गड हल्दी पोखिएछ यार, यो खुर्सानी भयो, हल्दी पुरा पोखिएछ, ओढ्ने ल्याएको छौँ। अनि गाइस हजुरलाई म देखाउँछु, कालेले चाहिँ आफू पढ्ने किताबहरू पनि लिएर आएको छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ कक्षा 4 मा पढ्छ त खतरा गाइज, यो चाहिँ खतरा रहेछ यार गाइज, होमवर्क दिएन सरले,
पढ्छु। अब होमवर्क कोही कोहीका दिएन, कोही दिएन,
अहिले पछि पढ्छ गाइज। जो यसलाई राम्रो कमेन्ट गर्नु होला गाइज, अझै प्रगति गरोस्, राम्रो शिक्षा पाओस् भनिदिनु होला त गाइज कमेन्टमा सबैजनाले है। ल मेन कुरा चाहिँ गाइज हामीले दुई बोतल पानी लिएर आएको छौँ, एउटा सानो छ एउटा ठुलो छ, थोरै म खान्छु है, लास्टै मलाई पानी प्यास लागेको छ काम गर्दा गर्दै। ल न खा, ल ल
नै नै ल्याऊ।
यति होइन सामान चाहिँ हामीले यति नै ल्याएको छौँ। मेन कुरा चाहिँ के छ भन्दाखेरि गाइज चामल पखाल्नु पर्छ नि, सो त्यो चाहिँ हामीलाई गाह्रो छ, किनकि आज म चामल पखाल्दिनँ। यति पानी छ, अब यति पानीमा जे होस् 2-3 पटक चामल पखाल्नु पर्छ, पखाल्दाखेरि त्यो पानी सकिन्छ। अब हामी चामल नपखालेर नै आजको भात खानेवाला छौँ। अब दाल पनि सेम त्यही हो गाइज, अब दाल पनि पहिला दाल उमाल्छौँ, उमालिसकेपछि फेरि फ्राई गर्नुपर्छ होइन। यति सामान लिएर आएको छौँ, 24 घन्टासम्म बस्नुपर्ने छ यति खाएर नै। अब अरू त के भन्नु गाइज, बब्बाल मजा आउँछ जस्तो लागिरहेको छ। यस्तो चाहिँ यो चाहिँ पहिलो एक्सपिरियन्स हो यस्तो चाहिँ।
यहाँ चाहिँ गाइस मजा आला जस्तो छ। यहाँ शीतल आला बिहानै घाम लागिहाल्छ गाइस।
ल गाइज अब चाहिँ म चुलो बनाउन जान्छु। चुलो बनाउन जानुभन्दा अगाडि चाहिँ हामी केरा खाऊँ न त, एउटा मात्रै खान्छौँ, हामी चाहिँ सेयर गरेर खान्छौँ। 24 घन्टा बिताउनु छ भनेपछि गाइज सेयर गरेर चाहिँ खानुपर्छ है।
लास्ट भोक लाग्यो, केरो छ, अब केरो खान्छौँ हामीहरू चाहिँ। अब यो केरो खायो भने हल्का इनर्जी दिन्छ कि। यो ठाउँमा चाहिँ सुनसान छ है, केहीको पनि साउन्ड आइरहेको छैन, डर लाग्ने टाइपको छ कि। लगायत आगो नि बालिसके, घाम पनि पारी गइसक्यो। खाना चाहिँ छिटै बनाएर छिटै खानुपर्ने हुन्छ, किनकि रातिमा हामीसँग लाइट साइट केही छैन, त्यसैले गर्दा ठ्याक्कै झुसमुसमा खाना खाएर सक्नुपर्ने हुन्छ। ल गाइज अब चाहिँ म दाल लगाउँछु, कालै दाल ल्याएर आजानु, यसमा दाल लगाउँछु गाइज। अब चाहिँ म अहिले चाहिँ दाल लगाएको छु। अब चाहिँ दाल पाक्न हल्का 10 15 20 मिनट लाग्छ होला। अब त्यतिखेरसम्म चाहिँ म वेट गर्छु। अनि दाल पाकिसकेपछि म अर्को भाँडामा दाललाई फ्राई हान्छु। अनि दाललाई फ्राई हानिसकेपछि यो भाँडामा चाहिँ म भात लगाउँछु। अनि हाम्रो बन्छ खाना, अनि त्यसपछि हामी चाहिँ खान्छौँ। गाइस हेर्न सक्नुहुन्छ घाम पनि ऊ माथि डाँडा गइसक्यो। तल साइड चाहिँ हाम्रो गाउँ छ। अहिले चाहिँ झुसमुस पनि हुन लागिसक्यो होइन। लगभग यहाँ बसेको पनि लगभग 9 घन्टा भइसकेछ गाइस। रमाइलो भयो, तेल यति धेरै छ।
गाइस अहिले चाहिँ म डान्स गर्न लागिरहेको छु। गीतको रक्षक रहेको छ गोर्खे खुकुरी। गाइस
मुस्कानले चाहिँ अब डान्स गर्न लागिरहेको छ। ल हेर्नु है गाइस अब यसको डान्स। ल 1 2 3 स्टार्ट। ल गर, आफै गीत आफै डान्स।
गोर्खे खुकुरी लाउरे कम्मर मस्जिद मायाल पहिल्यै नम्बरमा गोर्खे खुकुरी लाउरे कम्मरमा मन्जित थियो मासैको दा सिपालुले सबै जानेको गोर्खे खुकुरी।
काले र म चाहिँ डान्स गर्दैछौँ।
अर्को गीत हो
कालेको डान्स कस्तो लाग्यो गाइस? गोर्खे खुकुरीमा होइन, गोर्खे खुकुरीमा त म पनि बबाल डान्स गर्छु। ल
ल अर्को गीत है म गाइस। कमरैमा पटुकी कसेर मुसु हाँसेकी बसे रुकुमैको
के बसेर रुकुमै कटा रुकुमै कटा रुकुमै कटा, आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ।
रुकुमैको रुकुमैको आँखा नि राम्रो मन पर्यो ओठ राम्रो मन पर्यो ओठ।
डिकिम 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 ए डिकिम गोर्खे खुकुरी ए कम्मरमा मन जित्यो मायाले पाइलै नम्बरमा।
उरी लाउरे कमरमा ए पहिल्यै
ए साह्रो मलाई चाहिँ डान्स गर्न आउनु, तर कालेलाई चाहिँ डान्स गर्नु बवाल आउने रहेछ। अन्तखेरि चाहिँ दाल पाकिरहेको छ, डान्स गरेर मजा आयो एकदम।
मजा आयो गाइज एकदम।
यस्तो धुवा धुवा उडिरहेको छ, बस्ने कन्डिसन नै भएको छैन कि पुरा त्यहाँबाट धुवा उडेर यहाँ आइरहेको छ। दाल पाक्यो क्या? छैन छैन पाकेको, अझ अबको 10 मिनटमा पाक्छ जस्तो छ। अय्या यो त बिर्सिन्छ। अहिले चाहिँ दाल चाहिँ पाकिसक्यो। अब चाहिँ म दाललाई फ्राई गर्न लागिरहेको छु गाइज। पानी चाहिँ हाफ चाहिँ यही दालले नै खाइसक्यो गाइज, अझै फ्राई गर्नु बाँकी छ यार, तनाव भइसक्यो यार। अब भात कसरी बनाउने भन्ने तनाव भइसक्यो गाइज। तै अब एक बोतल अर्को बोतलमा थोरै छ। ल गाइज म अब फ्राई गर्छु है, झ्याइ हुन्छ। ए मेरो मोबाइल फुटेको थियो यार। गाइज हजुरहरूलाई कस्तो लाग्यो गाइज? एकछिन त पुरा हजुरहरूलाई पनि आगो लाग्यो जस्तो लाग्यो होला होइन? मलाई त्यस्तै भयो गाइज, पुरा आगो कसरी आयो यार। फर्स्ट टाइम होइन म चाहिँ चामल नपखालेर भात बनाएर खाँदैछु आज चाहिँ, किनकि पानीको अभावले गर्दा है। पानी पनि यति छ अनि अर्को बोतलमा हल्का थोरै बाँकी छ। अब यति पानी चाहिँ ठ्याक्कै भात बनाउँदाखेरि ठिक्कै हुन्छ। तनाव हुने भयो गाइज आज है। दाल त पाकिसक्यो हेर्न सक्नुहुन्छ। अनि गाइज राति पनि हुन लागिसक्यो है, बाहिर साइड घाम पनि सबै गइसक्यो। काले भन् तँलाई तेरो मम्मीको याद त आएन?
नै
दाल नि उम्लिसक्यो, अब म भात लगाउँछु। फर्स्ट टाइम है चामल नपखालेर हेर्न सक्नुहुन्छ, म हजुरलाई देखाउँछु। यति पानी हाल्छु जति भयो भयो। मर्दा त मरिन्न होला सायद मलाई लाग्छ।
ओके ठिक छ। यति पानी बच्यो, यो बोतलमा चाहिँ यति पानी बच्यो। यो चाहिँ अहिले भात खाँदाखेरि हात धुनुपर्छ यतिले चाहिँ। गाइज फाइनली हेर्न सक्नुहुन्छ दाल पनि पाक्यो। म भात लगाइदिन्छु यत्तिकै, हेर्न सक्नुहुन्छ यत्तिकै भात लगाउँछु। भात पनि बस्यो, 15 मिनटमा भात पाक्छ अनि त्यसपछि हामी खाइहाल्छौँ। अनि गाइज म चाहिँ आज यो ठाउँमा आएको छु, यो ठाउँमा चाहिँ नेट चल्छ। आज राति चाहिँ म लाइभ बस्छु, टिकटक लाइभ। गाइज अँध्यारो भइसक्यो यार, बस्दा बस्दै अहिलेसम्म भात पाकेको छैन के। मेरो आगोले मेरो औँलाई नै जलाइदियो यहाँ। यति पनि भइसक्यो, भातै पाकेन हो गाइज। त्यही हो कि आज पनि दिन छोडा छैन होइन, कतिखेर रात हुन्छ थाहै हुन्न के। काले अब भूत आउँछ रोग यहाँ, यो ठाउँमा भूत खतरा आउँछ भाइ।
आउन
तँलाई समात्छ त्यो कालो मान्छे, जो कालो हुन्छ नि त्यसलाई समातेर लिन्छ भूतले।
होइन, गोरोको समात्छ,
गोरोको किन समात्नु भाइ, कालोलाई समात्ने हो भूतले।
गोरोलाई समात्छ हुँदैन, गोरोलाई कालोलाई
भूत पनि कालो हुन्छ, त्यसैले तँलाई लग्छ बाबु। बाबु बुझिस्? हेर भाइ, भूत भन्ने कुरा भूतहरू चाहिँ राति किन आउँछन् थाहा? किनकि कालो हुन्छ त्यसैले आउँछन्। गोरो मान्छे
होइन, कालो मान्छेको त फ्यारेन्स हुन्छ केही साय क्या हुन्छ।
कालो मान्छेको फेरि
गोरो मान्छेलाई जिङ यस्तो मिठो, गोरोलाई खाने, गोरोलाई
ए गोरो मान्छेलाई लिने होइन कि कालोलाई लिन्छ। आज गाई चाहिँ आज कालेलाई भूतले लिन्छ, लिन्छ बाबु।
क्या लिँदैन, लिँदैन
म तँलाई छोडेर गइदिन्छु, भूत आऊ समात्छु, म त भाग्छु भाइ, तँलाई त म लिन्न। दम छ भने दौडेर आएस् न त, मलाई मतलब छैन भाइ।
त्यही हो।
तर म भाइ गाइज हेर्नु सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो, ए डर लाग्नु लागिसक्यो।
म पनि दौडिनु के
तै पाक्यो कि नै? ए भगवान् प्लिज भात पाक्न। ए पाक्यो काले, पाक्न लाग्यो गाइज, पाक्न लाग्यो है। फाइनली गाइज भात पनि बनिसक्यो, दाल पनि बनिसक्यो। अब चाहिँ हामी खान्छौँ। तातो खानुपर्छ किनकि यस्तो चिसोमा बस्नुपर्ने छ, त्यसैले गर्दा होइन काले। अब चाहिँ गाइज यति ठुलो आगो बाल्छौँ है, लगभग यहाँसम्म छुने आगो बाल्छौँ। यहाँ चाहिँ पुरा ठुल्ठुलो यो दाउराहरू छन् नि गाइज, यी मुढाहरूलाई चाहिँ हालिदिन्छु म चाहिँ। अब यहाँ हेर्नु है गाइज यत्रो आगो बल्छ कि। अब यो पनि हालिदिन्छु गाइज, यति ठुलो छ यो।
आथु थु बाँचियो।
ल गाइज अब चाहिँ यहाँ, अब चाहिँ गाइज यति उज्यालो देखिन्छ यहाँ। हामी चाहिँ यहाँनिर बसेर खाना खान्छौँ गाइज। यदि हावा चलेर हाम्रो क्याम्पिङमा यो आगो पऱ्यो भने गाइज हामीलाई भागाभाग हुन्छ, किनकि त्यहाँ सोतर छ, सोतरमा यति छिटो आगो टिप्छ। अहिले त झन् अँध्यारो भइसक्यो। जहिले नि यही हुन्छ गाइज होइन, खाना बनाउँदा बनाउँदै यताउता यो मिलाउँदा मिलाउँदा राति भइहाल्ने रहेछ क्या। ओ my God, धुवै धुवा आइरहेछ यार। ल गाइज अब चाहिँ म यतै खाना हाल्छु। हेर्न सक्नुहुन्छ भात चाहिँ यति छ, यो कालेलाई हो। ओए काले हेर त भात पनि कस्तो भएको आएछ, पाकेन क्या यार। ल गाइज अब चाहिँ हामी यतै बसेर खान्छौँ काले र म चाहिँ। ल काले भाइ समात, त्यो ट्रे हान्दा आज तँबाट स्टार्ट गरौँ न। खा त कस्तो छ, ए कस्तो भयो हेर्न भन्न, के गरे हो?
मिठो मिठो गाई लास्टै
मिठो छ लास्टै, साँच्ची झुट त बोले होइनस्?
साँच्ची साँच्ची
ए ल ल ल गाइज म पनि खान्छु अब। कालेको विश्वास लागेन गाइज, म पनि ट्राई हान्छु है हल्का। आज चामल ओ ठिक छ है, चामल त हल्का पिरो भएर रहेछ, न त ठिक छ। अहिले चाहिँ खाना खाइयो। अब थाल कसरी धुने भनाइ भयो गाइज, पानी नि सकिसक्यो होइन। एउटा ठुलोमा ल्याएको थियौँ त्यो चाहिँ सकियो, अब सानोको पनि त्यो हाफ छ, अब त्यो चाहिँ आफूलाई खानामा प्रयोग हुन्छ। अब यो चाहिँ सिधै भोलि घर गएर धोइन्छ गाइज। अब चाहिँ भाँडाकुटी चाहिँ अब सिधै भोलि घर गएपछि धुन्छु म चाहिँ। कालेले अझै भात खाइरहेको छ। कति खाइस् भने त तैँले कतिचोटि खाइस्
चारचोटि।
गाइज? काले खतरा खान्छ नि फेरि गाइज, चारचोटि खाइसक्यो। त अँध्यारो चाहिँ सुनसान छ क्या अहिले चाहिँ। आगो उता बलिरहेको छ, हामी चाहिँ अहिले यता आइरहेको छ, उता चाहिँ धुकाली धुकाल भयो। काले माथि कहाँ डराउँदैन डराउँदैन के हो यार, त यस्तो मुटु छ यार। अब फोकस छ गाइज, यसको फोकस भने भातमा हो सिधै। भात खायो बस्यो होइन काले, अरू केही छ छैन होइन? म गएँ है, तँ एक्लै खाएछ है। ए अब त आइगयो, ए आइगयो अब त, अब त यहाँ चाहिँ आगो बलिरहेको छ, हेर्न सक्नुहुन्छ यत्रो दाउराहरू हालेको छौँ। यो चाहिँ रातभरि बल्छ आज, के चाहिँ तर धुकाल नै आउने, यो सिउनको दाउरा चाहिँ धुकाल आउने रहेछ। अब यो भाँडालाई के गर्ने काले, यति राखौँ है। लगाइ हामी भाँडालाई चाहिँ यिनीहरू छ नि सब जुठो छ है, यिनीहरूलाई चाहिँ धुने हामीसँग पानी केही छैन, त्यसैले गर्दा अब यिनीहरूलाई चाहिँ यत्तिकै राखिदिन्छौँ। अब भोलि घर जान्छौँ अनि धुन्छौँ। पानी चाहिँ अब यति बच्यो, हात धोएर अनि पानी पिएर यति बच्यो पानी चाहिँ। अब यतिले चाहिँ रात कटाउँछौँ हामी, हो कि काले?
ओ
गाईजी पारी साइड ऊ त्यो गाउँमा हल्का बत्ती बलेछ।
गाइस, यो पानी अम्कियो चाहिँ भोलि चाहिँ हामी फिक्स तल गएर चाहिँ ल्याउँछौँ गाइस, हो कि होइन?
गाइज तर पानी त छ तर तल खोला छ क्या, तर यहाँदेखि लगभग धेरै टाढा छ क्या, तल लगभग यहाँदेखि 1 घन्टा लाग्छ त्यो खोला पुग्न। सो त्यसैले गर्दा फेरि ओह्रालै ओह्रालो हो, आउँदाखेरि उकालै उकालो हुन्छ होइन। यो दाउरा चाहिँ युज नगर्नु लाग्छ, यस्तो धुका लाउने रहेछ त्यहाँ, यस्तो धुकालै धुकाल भयो। त्यो सब दाउरालाई मैले फाले व्यवस्था गरेँ है, त्यतिकै फाल्दैछु। अब यो सबै सामान म मिलाउँछु। अझै धुकाल आइरहेको छ, यो क्यामेरामा थाहा हुन्छ गाइज होइन। अब चाहिँ यो सामान सबै प्याक गर्छौँ, यति प्याक गरेर राख्छौँ। पानी यति छ, पानी खान्छु फेरि। यो ब्यागमा प्याक गर्छु सामानहरू। अब चाहिँ काले र म सुत्न लागिसक्यौँ। आजको दिन कस्तो भयो भन? आजको दिन ल भन्न।
आजको दिन चाहिँ जोस रमाइलो भयो।
अहिले त गाइज कस्तो झ्याउ भयो उता, यो पुरा उतानिर आगो बलिरहेको थियो के, त्यो निभाउन गयौँ, अगाडि गएर निभायौँ, फेरि आगो बल्यो, फेरि निभायौँ। अहिले चाहिँ पुरा माटो साटो हालेर चाहिँ यो गरेर देखायौँ होइन। अब फेरि बल्यो भने त गाइज भूत रहेछ भन्ने लाग्छ होइन। यस्तो तर्सेको गाइज होइन। यतानिर बस्न आयौँ, फेरि उता आगो बलिरहेको छ, अनि फेरि यता बस्न आयौँ, उता आगो बलिरहेको छ क्या। सबै मैले प्याक गरिसकेँ, ओढ्ने पनि यही छ क्या। काले र म यही ओढेर सुत्छौँ आज चाहिँ, जस्तो तातो हुन्छ जस्तो छ। हतियार पनि छ, मैले ल्याएको छु है। यो हतियार चाहिँ यति साइडमै राख्छु, कोही आयो भने स्वाट हानिदिन्छु राति। ओहो तर डर त लागेन नि, क्या थाहा भन्ने, के थाहा कहिले सधैँ एउटै हुन्न नि त यार। यस्तो आज त गाइज धेरै माथि आएछौँ के, डेन्जर ठाउँमा आएको छौँ आज है। अब मलाई त डेन्जर होइन, यो कालेलाई हो कि गाइज। अब कालेलाई ल्याएको छु, अब केही भइदियो भने त अब मलाई झ्याउ हुन्छ नि त। डर नमान है काले, केही हुन्न, म्या खुरीको म्या काटिदिन्छु म्या खुरीको। यो डराए जस्तो छ आज चाहिँ। र आइज तर म पन्जा लडाउँ, आइज ल। 1 2 3, दुई हात दुई हात दुई हात ल, 1 2 3। भात खाए निकाल्न। हजुरहरूलाई म भोलि यो ठाउँ सबै घुमाउँछु अनि एउटा स्टोरी पनि सुनाउँछु होइन। अब रातिमा चाहिँ नसुनाम किनकि डर लाग्छ, सानो फुच्ची छ नि त, ऊ पनि डराउँछ। त्यसैले गर्दा गाइस म अहिले चाहिँ केही रातिमा हजुरहरूलाई म केही भन्दैन, अब म हजुरहरूलाई सिधै भोलि भन्छु। अब चाहिँ हामी सुत्ने प्रयास गर्छौँ। अहिले चाहिँ काले र म सुत्ने प्रयास गरिरहेको छौँ। काले के भयो?
खोकी लाग्यो
ए खोकी लाग्यो। अब सुत्ने बेला दुई शब्द केही भन्नु न।
गाइस, डर त लागिरहेछ गाइस।
आज चाहिँ काले डराए जस्तो लागिरहेको छ गाइज। यो ठाउँ चाहिँ खतरा छ कि गाइज, घरभन्दा धेरै माथि आएको छौँ होइन। तर डर त केही हुन्न गाइज होइन। अब दिनमा पनि सेम त्यही हो, रातमा पनि त्यही हो। अब रातमा को आउँछ र, को आउँछ? ल गाइज अब चाहिँ हामी सुत्छौँ, बाई। काले काले कहाँ गयो यार? काले कहाँ गयो यार अहिले राति? कहाँ गयो यार काले? ए काले, ए काले, ए काले, ओए काले, ए काले
हजुर
कहाँ गइस यार? यस्तो हावामा राति राति कहाँ जान्छु यार, मलाई भनेर जान। यहाँ भित्र आइज। गाइज यार यस्तो ठाउँमा आएको छौँ यार, यो मलाई नभनेर कहाँ कहाँ पिसा फेर्न जाँदो रहेछ यार राति राति। कस्तो हावा, त्यस्तो गर्ने हो? अब नगए डर मान्दैन होस्
नै आउँदै गर्दिनँ।
गाइज, यसलाई गाली गरौँ त, यस्तो यस्तो गर्नुहुन्न नि गाइज यस्तो रातिमा के। ल सुत। अहिले त आगो नै निभिसकेछ, काले सुतिरहेको छ। ए काले,
क्या अङ्कल,
आज म कालेलाई सुत्न दिएन गाइज, निन्दै लागेन यार, के गर्ने यार। जस
म एउटा क्वेसन सोध्छु गाइस, कुन तालमा माछा पाइँदैन?
ल सोध सोध गाइज, तल कमेन्ट गर्नु होला यसको चाहिँ। कस्तो अर्कै साउन्ड आइरहेको होइन, तर थाहा नै हेर्दाखेरि नै। अब हामी सुत्छौँ है, भोलि भेटौँला। ल गाइज गुड नाइट है, bye guys, good night. Good morning guys, उज्यालो पनि भइसक्यो। राति चाहिँ हावा चलिरहेको थियो खतरा, हेर्न सक्नुहुन्छ हावाले हल्का यो बाटोलाई पनि बाङ्गो गरिदिएछ, सिधा थियो।
राति चाहिँ यस्तो खतरा हावा चलिरहेको थियो, काले चाहिँ सुतिरहेको छ गाइस, तर मजा त मजा आयो, जस तातो भयो। सोतले चाहिँ तातो गराउने रहेछ, तलबाट चाहिँ बल तातो भयो। मलाई चाहिँ टोइलेट लागिरहेको छ, म चाहिँ टोइलेट गर्न जान्छु। काले सुतिरहेको छ, म कालेलाई उठाउँछु गाइस। काले ए उठ, ए कस्तो भयो आजको निन्द्रा, कस्तो आयो? गुड मर्निङ भन्नु सबैलाई।
Good morning guys.
अब चाहिँ काले पढ्छ त पढ, तैँले किताब ल्याइथिस्, तिर होमवर्क सम्मक गर, त होमवर्क गर, म चाहिँ टोइलेट गरेर आउँछु है। अनि त्यसपछि हामी आगो बाल्छौँ गाइस। कुन विषय हो यो?
नेपाली घामबाट शिक्षा लिन सबको भलो गर्ने।
अहिले चाहिँ म यता टोइलेट गर्न आएको छु यो खोलामा। मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, क्या दामी देखिरहेछ है। अब चाहिँ आगो बाल्नु पर्यो, त्यसैले म चाहिँ यहाँ दाउरा लिन आएको छु। जस यहाँ चाहिँ हामीलाई दाउराको चाहिँ एकदम सुविधा भयो। अनि मेन कुरा चाहिँ केसको भएन भन्दाखेरि पानी पनि थोरै छ गाइस, तर मलाई पानी प्यास लागेको छ। अब म हजुरलाई देखाउँछु, पानी थोरै बचेछ कि। अब पहिला आगो बाल्छु। काली भाइ चाहिँ पढिरहेको छ गाई चाहिँ, पढ पढ केटा केही छैन, पढ पढ पढ्नुपर्छ। म चाहिँ आगो बाल्छु ल काले है, त्यो पढ। आगो नि बलिसक्यो। अहिले चाहिँ हामी काले र म चाहिँ आगो तापिरहेको छौँ दुईजना।
गाइस अहिले चाहिँ हामी माथि जाँदैछु। यो चाहिँ कस्तो अहिले घुम्न गाइस अप्ठ्यारो छ बाटो चाहिँ।
अहिले चाहिँ काले र म चाहिँ माथितिर जाँदैछौँ, माथितिर हजुरहरूलाई देखाउँछु अनि यो ठाउँको हल्का हजुरहरूलाई म स्टोरी सुनाउँछु। यो गाई यस्तो बाटोमा हिँड्नुपर्छ। त्यहाँ चाहिँ आगो बलिरहेको छ, बाइचान्स हावा चलेर आगो यता आयो भने त्यहाँ हाम्रो टेन्ट पोलिन्छ। हामी बसेको चाहिँ यो ढुङ्गाको तल हो, यहाँ माथिबाट चाहिँ केही देखिन्न। अहिले चाहिँ मैले भनेको ठाउँमा पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ एउटा चौर जस्तो छ, यहाँको कहानी म सुनाउँछु हजुरलाई। यहाँ चाहिँ पहिला मान्छेहरू बस्थे, ऊ तल हाम्रो गाउँ छ नि गाइस, त्यहाँ नबस्नुभन्दा पहिला चाहिँ त्यहाँको मान्छेहरू सब यहाँ बस्थे। मान्छेहरूले बनाएको छन् है, यो चाहिँ यहाँ मान्छे बस्ने बनाएको हो यो भित्र। अनि यता साइड पनि टन्नै थियो गाइस, यहाँनिर पनि बनाएको थिए। अनि यहाँ माथि साइड यता साइड पनि थियो है। आजभोलि चाहिँ सबै मान्छेहरू तल सरिसके, सो त्यसैले गर्दा चाहिँ यो चाहिँ खाली भइसक्यो। यहाँ चाहिँ पहिला पानीको पनि अभाव थियो, सो त्यसैले गर्दा पनि छोड्यो होला। हाम्रो गाउँ चाहिँ तल कहाँ छ, हामी चाहिँ अहिले यहाँ माथि आएको छौँ। यहाँ पहिला मान्छेहरू बस्थे, तर थाहा छ छैन?
छैन,
मलाई पनि थाहा थिएन, मलाई चाहिँ अरू मान्छेले भन्नुभएको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि गाइस, जुन ठाउँ हामी बस्यौँ नि काले र म चाहिँ, यो ठाउँ चाहिँ एकदम डर लाग्ने ठाउँ हो क्या। पहिलाको मान्छेहरू होइन, मान्छे मऱ्यो भने यतैबाट यही हामी बसेको ठाउँबाट लास लिएर जान्थे अरे कि जलाउन होइन कर्णालीमा। हिजो चाहिँ मैले किन भनेन भन्दाखेरि हिजो चाहिँ काले छ गाइस, सानो फुच्चीहरूले रातिमा त्यस्तो सुनायो भने डराउँछ नि त, सो त्यसैले गर्दा मैले केही सुनाएको होइन कि हिजो चाहिँ। अब चाहिँ गाइस यो जङ्गलमा कन्दमूल भन्ने पाइन्छ, त्यो कन्दमूल हामी खोज्न जान्छौँ है, किनकि हामीलाई भोक पनि लाग्यो, अरू खानेकुरा त केही छैन।
खोज्न जाऊ।
अब खाने जति हामीले हिजो खाएर सकाइहाल्यौँ। कन्दमूल पँदाली खोज्न जान्छौँ है, पायो भने जस मजा आउँछ, पानीको पनि फाइदा भइहाल्यो अनि भोक पनि मेटिहाल्छ। मुख पनि धोसेन छैन,
मुखका कहाँ चाहिँ धुप्पा खाने पानी त नै, मुख धुने पानी कहाँबाट?
हामी चाहिँ मुख चाहिँ अब घर गएरै पखाल्छौँ, अनि भाँडाकुँडी पनि घर गएरै पखाल्छौँ। अहिले चाहिँ हामी पदाली खोज्न आएको छौँ। पदाली चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि यस्तो भिरालो पाखामा हुन्छ है। अहिले काले र मैले चाहिँ खोजिरहेको छौँ, अनि कालेलाई थाहा छ भने थाहा छ अरे, अब छुटछुटै बोटो देखाइरहेको छ कि। काले चाहिँ लास्ट झुट बोल्ने रहेछ, मैले आज बुझेँ कि। खोज्दा खोज्दै हामी चाहिँ अहिले यति माथि आइसक्यौँ। हाम्रो बस्ने ठाउँ चाहिँ तल हेर्न सक्नुहुन्छ, तल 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 त्यो छ नि मेरो हातको सिधा हो त्यहाँ छ है। हामी यति माथि आइसक्यौँ, अहिलेसम्म एउटा पनि भेटिएन। अब चाहिँ हामी तल जान्छौँ, त्यो हामी बस्ने ठाउँभन्दा तल साइड चाहिँ भेटिन्छ। ब्याक साइड भ्यू हेर्न सक्नुहुन्छ गाइस, यस्तो बल देखिरह होला है, जस नाङ्गो डाँडाहरू छन् चारैतर्फ। हामीले चाहिँ यो ठाउँमा बिताएको लगभग अहिले चाहिँ 22 घन्टा भइसक्यो, अब 2 घन्टा बाँकी छ गाइस। अब म कराउँछु है तल, मेरो गाउँको मान्छेले सुन्ने रहेछ नि नै। हेलो, कस्तो खतरा चिसो भइरहेछ, छाड्न छाड भाइ म।
छाड्ने होइन गाइस, कस्तो
गाइस पानी चाहिँ यति बचेको छ, अब यति पानी खाएर हामी चाहिँ घर जान्छौँ। मात्र 20 मिनट बाँकी छ 24 घन्टा बित्न। पँदाली खोज्न गएको भेटाएनौँ, अब चाहिँ यता घर जाँदाखेरि चाहिँ हामीले भेटाउँछौँ गाइस, म हजुरलाई देखाउँछु। गाइस हामीले चाहिँ ब्याग स्याग प्याक गरिसक्यौँ होइन। 24 घण्टा बित्न मात्र 20 सेकेन्ड, 20 सेकेन्ड गाइस, 19, 18, 17, 16, 15, 14, जुन ठाउँ बस्यो त्यो ठाउँमा आगो लगाइदिए। ओ भाइ, उता पछि गयो। गाइस, म काले हालिदिन्छु। ए काले आगो लागिगयो। ए काले दुबा। हामीले चाहिँ जसरी भए पनि 24 घण्टा बिताइसक्यौँ काले र मैले चाहिँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने गाइस कमेन्ट समेन्ट गर्नु होला, लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। यस्तै यस्तै नयाँ च्यालेन्ज भिडियोहरू हेर्न मन छ भनेपछि गाइस हजुरहरूको एक लाइकले मलाई इनर्जी दिन्छ गाइस। तब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ खान्छन्, खाँदामा चाहिँ केही फरक पर्दैन, म चाहिँ टिप्छु खान्छु गाइस, हेर्न सक्नुहुन्छ है। हातमा ल्याइसकेँ, अब चाहिँ म यो खान्छु। 2 3।
म पनि खाने हो। बुटो त तितो। अब हेर्नु, म खाँदा त है कस्तो।
गाइस मिठो छ ल, काले खाता।
1 2 3।
चबा।
तितो गाइस, तितो मलाई त्यत्तिकै झुक्क्याउनु भइहाल्यो।
ओ गाइस फाइनली मैले चाहिँ एउटा पदाली भेटाइसकेँ, तर बोटो चाहिँ यस्तो पुरा सुकेको रहेछ। निहारेर हेरे हेरे बल्ल भेटाएँ गाइस, हेर्न सक्नुहुन्छ है। यस्तो माटोमा हुन्छ, मैले चाहिँ अहिले खनेर थोरै भेटाएको छु, यसलाई चाहिँ म निकाल्छु।
निकालौँ निकालौँ हामीले।
गाइज हेर्नु सक्नु देखियो गाइज, यही नै हो है पदाली। ओ my God, Kale 1 2 3।
Start go.
मैले पदाली पनि भेटाइसकेँ। पहिलाको मान्छेले खाने गर्थे, अब चाहिँ हामी खान्छौँ काले र म चाहिँ। हेरौँ है त टेस्ट कस्तो रहेछ। यो चाहिँ पानी पदाली हो, यो चाहिँ मिठो पदाली होइन। पदाली चाहिँ दुई प्रकारको हुन्छन्, एउटा चाहिँ तितो हुन्छ, एउटा चाहिँ गुलियोवाला हुन्छ। यो चाहिँ गुलियो पदाली हो, मलाई थाहा छ। अब पानी भएको भएर सफा गरेर खानुहुन्थ्यो। अब गाइज यस्तै हो, जङ्गलमा सर्भाइभ गर्नु छ भनेपछि यस्तै हो, जे भेटायो ग्याम गुम खाइदिने हो के। सरसफाइ सफा सफा चाहिँ यस्तो लुगामा सफा गर्ने। ल गाइज म खान्छु, अनि कालेले पनि खान्छ आधा। त खानेस् कि नै गाइज चाहिँ?
म खाने।
ल हेर्नु सक्नुहुन्छ, 1 2 3। खा।
1 2।
आमा टेस्ट क्या मिठो गाइज, कस्तो भन्छ काले,
एकदम मिठो गाइस।
यस्तो बवाल गाइज। गाइज म अब हजुरहरूलाई भाँडा देखाउँछु। हिजो हामीले माथि बनाएर खाथ्यौँ नि, त्यत्तिकै छोडिदिएको थियौँ। आज कस्तो भाँडा रहेछ है, सुकेर सुकेर पुरा धुनै गाह्रो भयो होला हिजो पानीको अभावले गर्दा। यी गाइज फराइबिन खोइ, फराइबिन हरायो यार, जुनमा कि दाल थियो गाइज। कसम एउटा भाँडो हरायो, अब मलाई मार्छन् घरमा। ए यसमा चाहिँ हामीले भात बनाएको थियौँ, अनि यिनीहरूमा चाहिँ भात खाएको, अनि एउटा अर्को भाँडो थियो नि गाइज जुन हामीले दाल बनाएको थियौँ नि, त्यो चाहिँ हरायो। त्यहाँ माथि पनि छैन, किनकि मैले हिजो नै यो सब प्याक गरेर राखेको थिएँ।
हालिहाल्यो त हामीले झोलामा सबै प्याक गरेर गाइस, हो कि होइन?
कस्तो तनाव भयो यार गाइज। गाइज हजुरहरूलाई लाग्छ होला नि मैले अर्को कोही क्यामराम्यान लगेको हुन्छु, त्यो लाग्छ होला होइन। खासमा चाहिँ मैले यस्तरी सुटिङ गरेको हुन्छ होइन, पहिला राख्छु अनि माथि जान्छु फेरि आउँछु। कस्तो लाग्यो गाइज? यस्तो गरेर बनाइरहेको हुन्छु, तर हजुरहरूलाई लाग्छ होला कि यसले चाहिँ अर्को केटा लिएर जान्छ सोच्नुहुन्छ होला। मेरो क्यामराम्यान कोही छैन, मै हो है। ल गाइज